सबैजनालाई नमस्कार। खाबुसिकी खाइसा मानवीयबाट चाहिँ हामीले आज चाहिँ 10-12 वटा कामको अवसर एकैचोटि चाहिँ लिएर आएका छौँ। योरोसिको ओनेगाइसिमास।
よろしくお願いします。
ल अहिले चाहिँ मैले तपाईँलाई 214 नम्बर कोडिङ इबाराकी केनको इसोहारामा रहेको एकदम राम्रो समुद्रको भ्युज हेर्न मिल्ने एकदम राम्रो होटलको क्युजिन छ। N2 बराबरको भाषा प्लस केकेन भएको मान्छेहरूको लागि, टेन्सुकुसियाको लागि, केटाहरूको लागि पनि हुन्छ, केटीहरूको लागि पनि हुन्छ। योरोसिको ओनेगाइसिमास।
अर्को क्युजिन चाहिँ गुम्बा केनको क्युजिन छ। बस्नलाई कम्पनीले ठाउँ दिने, 2 मनमा चाहिँ रुम दिएको। कम्पनीको काम चाहिँ मेसिन अपरेटरको लागि रोबोटिकहरूको, यो पछाडि फोटो देख्नु भएको छ नि, यस्तै रोबोटहरू बनाउने, सानसानो पार्टहरू बनाउने, कोजोमा एन्सन जतिको भाषा भएको र भएमा IT पढेको मान्छे छ भने अझै राम्रो, नत्र भने चाहिँ यसको के किन भएको भए अझै राम्रो। स्यालेरी पनि राम्रो छ, 20-21 मान, बोनस वर्षमा 2 पटक। यस्तो भएको हुनाले गर्नु सक्नेहरू कोही हुनुहुन्छ भने योरोसिकु ओनेगाइसिमासु।
289 कावासाकीमा रहेको मासु काट्ने निकुको सानसानो पिसहरू बनाउने कम्पनीमा त्यही फुड सम्बन्धी पढेको केटाहरूको लागि, केटीहरूको लागि, सबैको लागि हुन्छ। कावासाकी स्टेसनमा बसेर जान आउन मिल्ने गरेको एकदम राम्रो काम। 22 मान किहोन स्टार्टिङ सेलेरी प्लस बोनस पनि छ दोस्रो वर्षबाट। एकदम राम्रो क्युजिन छ, गर्न चाहनुहुन्छ भने योरोसिको ओनेगाइसिमास।
अर्को छ कोड नम्बर 232 मा, यो चाहिँ गिफु केनमा कोजो हो, चुकेमोनोहरू बनाउने कोजो है। हाम्रो चाहिँ गोमाहरू, नेगीहरू होइन, त्यो सानसानो चिजहरूलाई चाहिँ प्याकेट गर्ने, प्याकेजिङ गर्ने हो। यसमा चाहिँ मेसिन अपरेटरहरू गर्नुपर्छ। त्यो काम एकदम सजिलो छ, तातोमा बसेर गर्ने। स्यालेरी पनि राम्रो छ, 18 मनदेखि सुरु हुन्छ। त्यसमा जाङ्गे जोड्यो भने लगभग 24 मनसम्म चाहिँ आउँछ। दान्छे जेन्छे जेउसे सबैले गर्न मिल्छ। जेएलपिटी एन्सान बराबरको भाषा भएको कोही हुनुहुन्छ भने कोड नम्बर 232 योरोसिकु ओनेगाइसिमासु।
अर्को छ 444 नम्बर ओसाकाको होटलको एकदम राम्रो फ्रन्टको मात्रै काम गर्न पाइने N2 level भाषा प्लस केकेन भएको मान्छेहरूको लागि, फ्रन्ट मात्रै गर्छु भन्ने यारुकी भएको मान्छेहरूको लागि चाहिँ 20 मान स्टार्टिङ सेलेरी भनेको छ। तर चाहिँ आफ्नो केकेन अनुसार आफ्नो भाषा लेभल राम्रो छ भने चाहिँ किबो गरेर म यति सेलेरी भए मात्र गर्छु भनेर सुरुमै मेन्सेजुभन्दा अगाडि नै किबो गरेर पनि कुरा गर्न पाइन्छ, काम गर्न पाइन्छ। योरोसिको ओनेगाइसिमास।
अर्को छ फुकुओका केनमा कोजोको काम, कोड नम्बर 288 छ यसको। यसमा हुनुपर्ने भनेको चाहिँ दाइगाको सोचिको गरेको र भिजा 1 वर्षभन्दा लामो समय बाँकी रहेको मान्छेहरू है, दान्छेहरू। काम चाहिँ कोजोमा ग्लासहरूको कोजो, सिरामिक्सहरू, ग्लासहरू बनाउने, एल्युमिनियमहरू बनाउने, धेरै तातोमा जानुपर्ने, भट्टीमा जानुपर्ने होइन, सजिलो ठाउँमा लाइनमा बसेर गर्न मिल्ने, डिजाइनहरू बनाउन मिल्ने सजिलो काम छ। स्टार्टिङ स्यालेरी 20 मानदेखि, सिङ्गल बस्नुहुन्छ, सिङ्गल हुनुहुन्छ दान्छेहरू भने रुमको पनि सपोर्ट गर्छु भन्ने कम्पनी छ, बोनस पनि छ। नेपालीहरूले गरिरहेको ठाउँ कोड नम्बर 288 मा योरोसिकु ओनेगाइसिमासु।
त्यस्तै गरेर अर्को छ 364 नम्बर, यो चाहिँ रेस्टुरेन्ट हो, जसलाई चाहिँ रेस्टुरेन्ट सम्बन्धी काम गर्न मन छ र एनइची लेभल भाषा चाहिँ चाहिन्छ है, N2 level plus भाषा चाहिन्छ। पेपर सर्टिफिकेट नभए पनि के पनि समस्या हुँदैन, तर चाहिँ एनइची लेभलको भाषा चाहिन्छ। कुनै पनि रेस्टुरेन्टमा तेन्चो भएर काम गरेको केकेनहरू भएको मान्छेहरूको लागि विशेष गरेर जेएलपिटीको सर्टिफिकेट नभए पनि केकेन र भाषा छ भने वार्षिक नेन्स्यु चाहिँ लगभग 400-500 मान स्टार्टिङ, पहिलो वर्ष नै लगभग 480 मान 500 मानबाट स्टार्टिङ हुन्छ। यो चाहिँ ठाउँ चाहिँ कान्तो एरिया वरिपरि जता पनि छ। जापानमा लगभग 600 वटा टेम्पो भएको एकदम ठुलो स्माइल एन्ड सेक्सी, उसको धारणा नै स्माइल एन्ड सेक्सी भन्नेबाट सुरु हुन्छ। एकदम राम्रो हँसिलो अनुहार लगाएर काम गर्न मिल्ने खालको रेस्टुरेन्ट चाहिँ गर्न चाहनुहुन्छ। रेस्टुरेन्टको किबो हो भने गिजिङको कुनै भिजा हो है, तोकुदेगिनो भनेर नझुक्किनु होला है। योरोसिको ओनेगाइसिमास।
अर्को फेरि टोकियोमा केटीहरूको लागि है, यो चाहिँ लेडिजहरूको लागि नाइटको काम, बेन्तो बनाउने कोजोमा लाइनहरूको अनि चोरीबारहरूतिरको काम। बेन्तो कोजो भनेपछि लगभग सबैलाई थाहा छ, बेन्तोमा सबैजनाले काम गरेको के के हुन्छ। कामहरू चाहिँ त्यस्तै हो, सेही साइन भएर काम गर्ने हो, हाकिमबाट होइन है। यसको स्यालेरी चाहिँ नाइटको 26 मान प्लस 2 पटक बोनस वर्षमा। जेएलपिटी एन्सानको सर्टिफिकेट भएको र केही किन भएको बेन्तोको कोजोको केही किन भएको जेओसीहरूले गर्न मिल्छ। योरोसिकु ओनेगाइसिमासु।
अर्को छ 245 नम्बर कोडिङ सिन्जुकुको स्टेसनबाट नजिकै एकदम ठुलो होटलभित्रको रेस्टुरेन्टमा, रेस्टुरेन्टको चाहिँ किचनमा काम गरेको पुरै चक्कु चलाउनलाई 1 वर्ष 2 वर्षको केकेन भएको मान्छेहरूको लागि होटल चाहिँ यस्तो ठाडो गाडी बढ्दा हेर्दाखेरि होटलको टुप्पो नदेखिने खालको त्यत्रो ठुलो बिजनेस होटल हो। त्यसमा चाहिँ केकेन छ भने सुरुमा स्टार्टिङ नै लगभग 480 मान एराउन्ड, 380 मान एराउन्ड, 400 मान एराउन्ड चाहिँ स्टार्टिङ सेलेरी नै हुन्छ। N3 level भाषा भए पनि ओके, तर चाहिँ रेस्टुरेन्टमा चक्कु चलाएको, नाइफ चलाएको केकेन चाहिँ 1 वर्षभन्दा बढीको केकेन हुनुपर्छ। योरोसिको ओनेगाइसिमास।
अर्को काम छ कोड नम्बर 397 को सुसिरोको लागि है। यसमा पनि तेन्चो गोमु गर्न मिल्छ। सुरुमै तेन्चो नभएर एक वर्ष काम गरिसकेपछि तेन्चो भइन्छ। स्टार्टिङ स्यालेरी नै इप्पानदेखि गर्दा नै 350 देखि 400 मान चाहिँ किबो हुन्छ। तेन्चो नै गरेको केही केन छ, सुसिरोतिर काम गरेको एक्सपिरियन्स छ र भने चाहिँ सुरुमै 400-500 मानसम्मको चाहिँ किबो गर्न मिल्छ। जेएलपिटी एन्नी र केही केन भएको तेन्चोक्सियाको लागि योरोसिकु ओनेगाइसिमासु।
त्यस्तै गरेर अर्को छ 161 नम्बर कोडिङ। यो चाहिँ ओसाकाको एकदम राम्रो डिपेन्डेन्टहरूले सबैले पनि काम गर्न मिल्ने एरियामा कुर्माको बुहिन, कुर्माको कुलर, फेनको कुलर, एसीको कुलरहरूको चाहिँ पार्ट्स बनाउने कम्पनी हो। एकदम राम्रो कम्पनी छ, भाषा राम्रो छ, N2 लेभलको भाषा कम्युनिकेसन छ भने सुरुमा 20 मान किबो गरेर पनि जान मिल्छ। प्लस चाहिँ ओभर टाइमको पैसाहरू छुट्टै, बोनसहरू छुट्टै, सबै कुराहरू पर्फेक्ट, ठाउँ पनि पर्फेक्ट भएकोले गर्दा एनसान मात्रै भाषा भए पनि सुरुमा चाहिँ त्यो अनुसारको स्यालेरीले छिर्न चाहिँ मिल्छ। योरोसीको ओनेगाइसिमास।
अर्को चाहिँ छ हाम्रो इसिकावा केनमा गाडीको डिलरमा है। यो चाहिँ सेकेन्ड ह्यान्ड गाडीहरूको चाहिँ बेच्ने डिलरमा कोजियो प्लस डिलर दुइटै छ। जेएलपिटी भाषा एन्सन बराबर र अङ्ग्रेजी भाषा एकदम राम्रो बोल्न सक्ने, तपाईँहरूले चाहिँ जापानमा सुन्नुभएको सबै गाडीको ब्रान्डहरू चाहिँ सबै त्यहाँ हुन्छ। खाइगाईहरू एकदम धेरै भएको हुनाले अङ्ग्रेजीमा कुरा गर्न सक्ने दान्से जेउसे जो भए पनि इसिकावा केनमा एकदम राम्रो छ। स्यालेरी पनि 20 मानदेखि 23 मानसम्म किबो गर्न मिल्छ। वर्षमा दुईपटक बोनस भएको, त्यो भएको हुनाले नेपालीहरूले अलरेडी गरिराख्नु भएको छ। बस्नलाई कम्पनीले ठाउँ पनि दिन्छ। इसिकावा केनमा गर्न चाहने कोही हुनुहुन्छ भने 468 कोड नम्बरमा योरोसिकु ओनेगाइसिमासु।
तपाईहरुलाई अहिले भएका कामहरूमा तपाईहरुको लेभल पुग्छ, तपाईहरुलाई त्यो काम गर्न रुचि छ भने खानारू खनाल मानवीय प्लस
नवीन मानवीयमा जहाँ मेसेज गर्दा पनि हुन्छ, एकजनालाई मेसेज गर्नु होला।
हो मेसेज हो, दुईजनालाई नि एउटै मान्छेले मेसेज नगर्नु होला, जसलाई गरे पनि एकजनालाई मेसेज गर्नु होला, कोड नम्बर पठाउनु होला। क्युजिन हामीले तुरुन्तै प्रोभाइड गर्छौँ। क्युजिन हेरेर मन परेको ठाउँमा तान्तोसियासँग कुरा गराएर तपाईँहरूलाई हामीले सोखाइ गर्नेछौँ। योरोसीको ओनेगाइसिमास।
अनि मातेमास।
मातेमास।